कतै परिपक्व नभइसकेको अवस्था छैन म भन्दिनँ, तर त्यो परिपक्वताको यात्रामा हामी अत्यन्त सजग भएर अगाडि बढिरहेको हुनाले त्यो अझ बढी मर्यादित हुन्छ। संसदमा हाम्रो उपस्थिति अझ बढी मर्यादित हुन्छ, अझ बढी प्रभावशाली हुन्छ। म यो चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
तपाईँहरू मिसन 84मा केन्द्रित भइरहँदा पुराना दलहरू पनि अब सचिएर जानुपर्छ भनेर विभिन्न गठबन्धन मोर्चाहरू पनि बनाइरहेका छन्। यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति धक्का पुग्ने सम्भावना देखिए भन्छन् कतिपय तपाईँको शुभचिन्तकहरू, विश्लेषकहरू। यसलाई कसरी लिनुभएको छ यहाँले? खास त्यस्तो हुनसक्छ अथवा के होला राजसभाको भविष्य गठबन्धन अरू दलले गरिरहँदा?
मलाई लाग्छ दलहरूले गठबन्धन चुनावमा गरेका होइनन्। डाक्टर स्वर्णिम वाग्ले को निर्वाचन क्षेत्रको कुराकानी गरी हेर्नुहोला तपाईँ। हाम्रो लागि दलहरूलाई चाहिँ नयाँ होला त्यो मोर्चा, हाम्रो लागि दलहरूको मोर्चा नयाँ होइन। घोषित अघोषित सबै मोर्चालाई तोडेर हामीले गत उपनिर्वाचनमा त अझ नयाँ रेकर्डै राखेका हौँ। त्यसले गर्दा त्यो उहाँहरूको कदमलाई त्यसमा मैले कुनै प्रतिक्रिया दिनु हुँदैन। अरू राजनीतिक दलको कदम हो त्यो, उहाँहरूको कदमै हो। तर हामीले नदेखेको दल चाहिँ मैले देखेको छैन, देखेकै दलहरू हुनुहुन्छ, उहाँहरूले मोर्चा गर्नुभएको छ। मलाई लाग्छ हामीले के भनेका थियौँ भने मोर्चा नै गर्ने हो भने नेपाली जनताका मुद्दाहरूमा मोर्चा गरौँ न भनेर संसदमै भनेका थियौँ। नेपाली जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा दिने भन्ने कुराको मोर्चा गर्ने हो भने हामी पनि आउँछौँ त्यस्ता मोर्चामा।
पुरानो मिल्दा नयाँलाई अलिक सम्भावना कम हुने हो कि भन्ने कुरा।
नहोला त्यस्तो, तर हाम्रो ध्यान अथवा हाम्रो पार्टीको ध्यान चाहिँ हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने, हामी आम नागरिकमा कसरी पुग्ने भन्नेमा नै बढी केन्द्रित हुन्छ।
2074मा स्वतन्त्र केही चर्चित व्यक्तित्वहरूले पनि पार्टी घोषणा गर्ने तयारी गर्दैछन्। त्यसले असर गर्छ कि गर्दैन?
अरू राजनीतिक दलका गतिविधिहरूमा हाम्रो खासै टिप्पणी छैन, हाम्रो शुभकामना नै छ।
र विशेष गरी एउटा प्रश्न, यो पुराना दलहरूले पटक पटक बोली फेरिरहे, नेताहरूको बोलीमा विश्वास भएन भन्ने एउटा प्रमुख समस्या देखियो भन्ने नेपाली राजनीतिमा बहसकै विषय हो। यो समस्या वर्तमान स्थितिमा यो एक वर्षको पिरियडमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि देखियो। चुनावको पिरियडमा संसारका कुना कुनामा पुगेर म पोस्टर टाँगेर नेपाल आउने वातावरण बनाउँछु भनेर तपाईँले भन्नुभएको थियो। पछि त्यही अध्यक्ष आफै टिकट काटेर आए हुन्छ भनेर तपाईँले भन्नुभयो।
दुईटाको कुरा हेरेर ल्या।
र ती लगायत यावत नागरिकता विधेयकका विषयमा पनि तपाईँहरूका मतहरू बेला बेला फरक फरक मतहरू आउने गरे र संसदभित्र उपस्थिति वेशभूषाका कुराहरू पनि अनेकन कुराहरू आउन लाग्यो, पोसाकका विषयहरूलाई पनि अब कसरी जानुहुन्छ?
त्यो त उसलाई भने हो क्या, यिनीहरूलाई थाहै रहेनछ क्या। जय सक्नेलाई भने हो क्या, बानियालाई, प्रेम बानियालाई।
यी तमाम कमी कमजोरीहरू तपाईँहरूको देखिए नि त्यति बेला।
हस् हस्, धन्यवाद। एउटा कुरा चाहिँ कुनै एउटा प्रसङ्गमा भनिएको कुरालाई अर्को प्रसङ्गमा जोडियो भने चाहिँ त्यो फेरि सान्दर्भिक हुँदैन। भिडियो जोड्दा त त्यो भिडियोलाई त्यति मात्र हेर्दा त त्यो ठ्याक्कै त्यही नै हो कि जस्तो लाग्छ। तर हामीले सरकार चलाएको 100 दिनमा देशका विदेशका पनि चोकचोकमा नेपालमा नै जागिर छ भन्ने कुराको पोस्टर राख्ने प्रतिबद्धताबाट हामी विमुख भएका छैनौँ। जहाँसम्म आफ्नै टिकट काटेर आउने भनेको अभियान चलाएरै आउनुहुनेहरूको सन्दर्भमा भनेको हो मैले, आम नागरिकका सन्दर्भमा होइन। अब मैले यो स्पष्ट पारेको कुरा पनि फेरि स्पष्ट हुनेवाला छैन, किनभने जहाँबाट यसलाई प्रचार गरिन्छ त्यो प्रचारको उद्देश्य नै भ्रम छर्नु हो। अहिले मैले भनेका यी शब्दहरूमा यी तपाईँ उपस्थित यहीँ हुनुहुन्छ, भ्रम भयो अहिले नै मलाई समाउन सक्नुहुन्छ नि, तर यहाँ भ्रम हुँदैन। तर यसलाई जब काटकुट गरेर एक उद्देश्यका लागि राखिन्छ त्यहाँ चाहिँ भ्रम हुन सक्छ। त्यसको जवाफ दिएर त के साध्य हुन्छ र? तर त्यसले खबरदारी गरेको खण्डमा म त्यसको स्वागतै गर्न चाहन्छु। त्यस कारणले हामी फेरिएका हाम्रो अलग भएको भनौँ न भनेको प्रतिबद्धताबाट अलग भएको भन्ने नै छैन, हामी त्यसमा निरन्तर लागि नै रहेका छौँ। हामी यहाँलाई थाहा छ एकदम कम समयमा सरकारको नेतृत्व पनि होइन, सरकारमा भनौँ न हामी पनि सरकारमा थियौँ।
पवन मिश्र अब यो नयाँ पवन सरिरहँदा चासो पनि छ क्या, चासोको रूपमा यो होइन लागि कति चासोकै रूपमा लिइदिनु होला है माननीयज्यू, तर एउटा
त्यस अर्थमा त्यस्तो कुनै फेरिएको हुने छैन। तपाईँले पनि सानो क्लिप हेर्नुभयो जस्तो लाग्यो मलाई, पुरै भिडियो हेर्नुभयो भने थाहा हुन्छ कि जस्तो लाग्छ मलाई। मैले कुनै अर्को प्रश्न मिस गरेँ मैले? हस्,
सर एउटा प्रश्न मेरो चाहिँ
एउटा मेरो प्रश्न लामो हुन सक्छ, बिचमा तपाईँले सुन्नु न, हजुरले बुझ्नु
यसो गरौँ न, फेरिएका नयाँ साथीहरूलाई प्रश्न गर्न दिउँ कि प्रश्न पनि पृथक आउँछ कि भन्ने मलाई अलिकति लोभ।
ल।
ठिक छ सर, एउटा चाहिँ मेरो प्रश्न, अस्ति यो नागरिकता विधेयक पास हुने बेलामा मनिष झाजीले चाहिँ एक किसिमको वक्तव्य भनौँ न स्वागतयोग्य छ भन्नुभयो। त्यस पछाडि लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीको फरक मत आयो। त्यस पछाडि मान्छेले चाहिँ त्यो चेन्ज गराउन लाउनु भयो। यो कारण चाहिँ के हो? यो तपाईँहरूको चाहिँ यो नागरिकता विधेयक
अब हामी यहीँ उहाँ मनिष यहीँ हुनुहुन्छ, उहाँले भनि पनि सक्नु भएको छ, उहाँले यहीँबाट भनिदिनुहुन्छ, केही फरक
होइन, त्यो फेरिएको छ, त्यो समाचार नै फेरिएको छ यो चाहिँ
होइन। त्यही त उहाँले नै भनिदिनुहुन्छ नि, किन चिन्ता गर्नुहुन्छ र? हामी त गलत भए गलत भनिहाल्छौँ, सही भए सही भनिहाल्छौँ।
त्यस विषयमा प्रश्न पार्छ।
ढाकछोप लुकाउने फिराउने केही छँदै छैन। मान्य मनिषजी यही हुनुहुन्छ, उहाँले नै भनिदियो अझ राम्रो।
मैले सदनमा पहिलो दिन बोल्दै गर्दाखेरि एउटा कुरा भनेको थिएँ कि हाम्रो राजनीति यति घृणित भइसक्यो कि हरेक कुरा षड्यन्त्रबाट सुरु हुन्छ, कन्सपिरेसी थ्योरी सोच्न थालिहाल्छन् मान्छेले। रवि दाई त्यो दिन मुम्बई जाँदै हुनुहुन्थ्यो, मैले ट्विटमा यो बाह्रखरीको समाचारमा आयो मेरो धारणा कि स्वागतयोग्य छ। त्यो समाचार अलि टाइटल चाहिँ टिआरपी खाले भयो। मैले के भनेको थिएँ भने नागरिकता दिनुपर्छ, निरन्तर कालसम्म अड्काएर राख्नु हुँदैन, तर प्रक्रिया मिलाउनुपर्छ, दिएको कुरा त दिनुपर्छ कहिले न कहिले भनेको थिएँ। र त्यो विषयमा रवि दाई र मेरो कुनै पनि सल्लाह, कुनै पनि वार्तालाप भएको छैन। मैले आफै यो यसलाई प्ले गर्न थाल्छन् मान्छेहरूले भनेर मैले आफै डिलिट गरेको थियो। तँलाई चाहिँ लिडरसिपले डिलिट गर्न लगायो या वा भन्ने चाहिँ त्यो सबै कन्सपिरेसीहरू हो। यहाँ सबैजनाको अगाडि म भन्छु, अहिलेसम्म हाम्रो दलको नेतृत्वले कुनै पनि व्यक्तिले बोलेको कुनै अभिव्यक्तिमा फेर्न लगाउनु भएको छैन। त्यसमा हामी स्वतन्त्र छौँ, स्वतन्त्र रहनेछौँ।
यही अवसर पारेर म फेरि पनि स्पष्ट पार्न चाहन्छु, नागरिकता विधेयकमा हामी निर्वाचनमा जानु अगाडि नै हामीले राखेको विज्ञप्तिलाई एकपटक हेर्नुहोला, त्यो पनि फेरियो कि भन्ने कुरामा, र अहिले हामीले भनेको विज्ञप्तिलाई हेर्नुहोला। हामीले नागरिकता प्राप्त गर्न योग्य नेपाली नागरिक नागरिकता प्राप्त गर्नु हुँदैन भनेर कहिले पनि भनेका छैनौँ। मात्र यति भनेका हौँ, यो विधेयकमा वैवाहिक अङ्गीकृतका बारेमा पनि छलफल गरियोस् र यसलाई विधिसम्मत रूपमा संसदमा ल्याइयोस् र हामी पनि यसको अपनत्व लिन चाहन्छौँ, हामी पनि यसमा बुँदागत छलफल गर्न चाहन्छौँ भनेर भनेका हौँ। त्यसकारणले मैले टेलिभिजनमा हुँदाखेरि जो साथीहरूको मुद्दालाई त्यति जोडतोडका साथ उठाएको छु, विशेष गरेर जन्मसिद्धका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा, म त्यसको वकालत गर्ने मान्छे हुँ, कसरी त्यसको विरोध गर्न सकिन्छ? हाम्रो विज्ञप्तिमा त्यो कहाँनिर छ र? जुन कुरामा हामीले छलफल गरौँ भनेका हौँ त्यो बुँदामा हामीले कुराकानी गरेका हौँ। त्यस कारणले मैले संसदबाट पनि भनेको थिएँ कि गलत ढङ्गले चाहिँ यसको व्याख्या गरियो भने गलत हुन्छ। अब संसदमा यो चाहिँ संसदमा आउनुपर्ने चिज अदालतमा गइसकेपछि अब धेरै यसमा हामीले चर्चा गर्नु त्यति उपयुक्त हुँदैन, तर संसदमा आएको भए त्यहाँ थाहा हुन्थ्यो नि को के कुराको पक्षमा रहेछ भन्ने कुरा। म अहिले पनि नेपाली नागरिकले, विशेष गरेर जन्मसिद्धका नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने पक्षमा छु। हाम्रो पार्टी छ। खालि यो विधेयकमा चाहिँ जुन वैवाहिक अङ्गीकृतका विषयमा मौन भयो, महिलाहरूमाथि अपमानजनक भयो, महिलाहरूले बाबुको ठेगान नभएको जस्तो अपमानजनक कुराहरू राख्नुपर्ने अवस्था आयो भनेर हामीले त्यसलाई पनि सम्बोधन गरियो एकमुष्ट जाओस् भन्न खोजेको। अब यसमा यसभन्दा थप टिप्पणी गर्दा पनि परिणाम त्यही आउने भएपछि थप टिप्पणी नगरौँ कि भन्ने लाग्छ मलाई। हामीले स्पष्ट पारिसकेका छौँ। अरू कुनै
मान्यज्यू,
केमा हजुर?
ग्रेटर नेपाल।
ए, हामीले भने यो सरकारले कूटनीतिक तवरबाट सम्बोधन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनि नै सकेका छौँ। कुनै पनि विषयमा, सीमाका विषयमा हुन्, राष्ट्रिय अखण्डताका विषयमा हुन् र नेपालको अखण्डताका विषयमा, नेपालका सीमाका विषयमा, नेपालको सार्वभौमिकताका विषयमा कुनै पनि ठाउँबाट, कुनै पनि तहबाट, तब्काबाट, चाहे त्यो सिनेमाबाट होस्, चाहे त्यो कुनै राजनीतिक दलकाबाट आओस्, कहीँबाट पनि आओस्, त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। हामी छिमेकी राष्ट्रहरूप्रति कुनै किसिमको वैमनस्यता राख्दैनौँ। त्यसलाई मध्यनजर राखेर त्यस्ता कुराहरू सुन्ने बित्तिकै सरकारले नडराइकन मित्र राष्ट्रलाई, मित्रलाई राम्रोसँग कूटनीतिक माध्यमबाट सोध्नुपर्छ, भन्नुपर्छ, भ्रम चिर्नुपर्छ र मुलुक एक ठाउँमा उभिनुपर्छ। राष्ट्रियताका सवालमा, सार्वभौमिकताका सवालमा, मुलुकको भौगोलिक अखण्डताका विषयमा बोल्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा आफ्नो धारणा राखेका छौँ। अझै पनि म जोड लगाउन चाहन्छु कि सरकारले यसबारेमा कूटनीतिक रूपमा पहल गरेर आफ्नो धारणा सार्वजनिक गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अपिल गरेको छ।
मान्यज्यू, अर्को कुरा, मेरो प्रश्न लामो हुनसक्छ, बिचमा तपाईँले बुझेर पठाइदिन पनि सक्नुहुन्छ होइन। जस्तो रबी लामिछाने निर्वाचित वैशाख 10 गते जुन निर्वाचनबाट तपाईँ हुनुभयो, भोलिपल्टदेखि नै एउटा यस्तो जनताको तब्का छ जसले परिणाम खोजिहाल्छ होइन। भनेको मतलब तपाईँहरू जसरी निर्वाचित भएर आउनुभयो, भोलिपल्टदेखि नै परिणाम खोज्ने आम जनताको मास पनि ठुलो छ, आशावादी जनताको मास पनि ठुलो छ। त्यसलाई सम्बोधन अलिकति केही ढाकछोप त तपाईँले रामनगरमा पानी उद्घाटन गर्दाखेरिको दृश्य त्यस्ताले पनि केही त गर्ला, तर चाहिँ तपाईँहरूको सारा सांसदहरूले आफ्नो क्षेत्रमा चाहिँ जनतालाई आफ्नोपनको आभास दिलाउने खालका त्यस्ता परिणाममूलक कामहरू आगामी दिनमा गर्छन् कि गर्दैनन्, तपाईँले त्यसमा कस्तो भूमिका निर्वाह गर्दै जानुहुन्छ? रामनगरका बासिन्दाले पानी खाए जस्तै आम जनताले अनुभूत गर्ने खालका कामहरू श्रृङ्खलाबद्ध हुन्छ कि यो एउटा 2-4 वर्षमा देखिने एउटा केही दृश्य मात्रै हो?
अब सङ्घीय सांसदका रूपमा र राष्ट्रिय दलका रूपमा हाम्रा जिम्मेवारीहरू र आम नागरिकको अपेक्षामा काहीँ कतै अलिकति केही हो कि भन्ने कुरामा अलिकति केही कन्फ्युजन त छ नै छ। सधैँ सबै ठाउँमा पानी पुर्याउने भन्दा हरेक नागरिककोमा पानी पुग्ने नीतिमा हामीले जोड लगाउने हो। प्रतिनिधि एउटा घटनाका रूपमा, कार्यक्रमका रूपमा हामी नागरिकसँग पनि जोडिएका छौँ है। चाहे बाटो बन्दा होस्, चाहे नहर खन्दा होस्, चाहे पानी ल्याउँदा होस्, चाहे बिजुलीको आवश्यकता पर्दा होस्, त्यहाँ हामी आफै पनि मैदानमा पनि खटिन सक्छौँ भन्ने कुराका केही उदाहरणहरू हामी निरन्तर प्रस्तुतै गरिरहन्छौँ। तर हाम्रो चाहना, हाम्रो इच्छा भनेको के भने आम नागरिकसँग जोडिने भनेको नीतिगत रूपमा संसदमा आवाज उठाएर, समितिहरूमा आवाज उठाएर, हरेक ठाउँमा हाम्रा सांसदहरूले जहाँ जहाँ पानीको आवश्यकता छ त्यहाँ सबै ठाउँमा रामनगरमा पानी आए जस्तै ल्याउन यो 5 वर्षमा सक्नुहुन्न होला। तर हाम्रा सांसदहरूले समिति मार्फत र संसदमा उपस्थित रहेर नीतिगत रूपमा देशका हरेक नागरिकलाई स्वस्थ पानी पिउने विधेयक ल्याएर त्यस्ता नीतिहरूमा हस्ताक्षर गरेर त्यस्ता नीतिहरूमा काम गरेर गर्न सक्नुपर्छ र त्यो नै हाम्रो जोड हुनेछ, त्यसमा नै हामी जोड लगाउँछौँ। त्यसकारणले कतिपय ठाउँमा भनौँ न स्थानीय सरकारले गर्ने काम र हामीले गर्ने कामको डुप्लिकेसन होला कि भन्ने कुरालाई हामीले मध्यनजर राख्नै पर्छ। सँगसँगै नागरिक अपेक्षालाई पनि ध्यान दिनै पर्ने हुन्छ। मूलतः नीतिगत रूपमा काम गर्ने हाम्रो योजना हो। तपाईँलाई बताउँ, हामीले यदि सरकारको नेतृत्व गर्ने हो भने हामीले प्राथमिकताहरू छुट्याएका छौँ, ती प्राथमिकताहरूमा हामी काम गर्न सक्छौँ। तर अहिले हामी प्रतिपक्षमा छौँ। एउटा समस्या चाहिँ के पर्दो रहेछ भने सरकारमा जानु हुँदैन भन्ने मत पनि आउँछ, खोइ त बोल्ने बाहेक के काम गर्यो भन्ने मत पनि आउँछ। यो बिचको मिलाउन चाहिँ अलिकति कठिन त हुन्छ होला, तर हामी त्यस बिचमा आम नागरिकका घर दैलोमा पनि पुग्छौँ, जनचासोका विषयहरूमा सडकमा पनि हुन्छौँ, सदनमा पनि हुन्छौँ र यो 5 वर्ष हामी महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यी सबै कुरालाई सम्बोधन गर्ने अधिकतम प्रयास गर्छौँ।
प्रसङ्ग अघि पनि आयो, तैपनि जस्तो ग्रेटर नेपालको कुरा हुनसक्छ अथवा कतिपय भारतीय अभिव्यक्तिहरू, नक्साहरूका कुरा आइरहेका छन्, अर्को चलचित्रकै कुरा आइरहेको छ, एउटा मेयरले बोलिदिनु पर्ने, उसले खोज्नुपर्ने कुरा हो र तपाईँहरू जस्तो यस्तो ठुलो आशा बोकेको दलहरूले किन नबोलेको त्यो विषयमा?
हामीले बोल्यौँ नि, तपाईँले हेर्नु भएन र हाम्रो मान्यज्यूहरूले तुरुन्तै बोल्नु भएको छ। जसले जहाँबाट राम्रो कुराको सुरुवात गर्छ उसलाई सघाउने हो। सुरु नै तपाईँले किन गर्नु भएन भन्ने प्रश्न चाहिँ हुन सक्ला, तर कसैले पनि सही चिज, राम्रो चिज गरेको छ भने त्यसलाई सघाउने, त्यसलाई अझ मद्दत पुग्ने गरी हामी जोरदार रूपमा तपाईँले हेर्नुभयो भने सबै विषयमा हाम्रा सांसदहरूले निरन्तर बोलिरहनु भएको छ। हामी जिम्मेवारी बाँडफाँड गरेर, विषयहरू बाँडफाँड गरेर बोल्ने कामहरू गरिरहेका छौँ। कुनै पनि विषय हामीले हाम्रो पार्टीका कुनै न कुनै मान्यज्यूहरूले हामीले काहीँ न काहीँ नछोएको चाहिँ त्यस्तो विषय छ जस्तो मलाई लाग्दैन।
माननीयज्यू, पार्टी स्वतन्त्रले साँच्चीकै स्वतन्त्रलाई 84मा समावेश गर्न सक्ला कि नसक्ला? जस्तै हर्क बालेन, के सोच्नु भएको छ तपाईँहरूले?
अब यो त एकदम राम्रो हुन्थ्यो, त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो अत्यन्त सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँका राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ।
छुट्टै पार्टी खोल्दै हुनुहुन्छ भन्ने खालको कुरा गाई बुई सुनिन्छ, यसले तपाईँहरूलाई असर गर्छ कि भनेर।
कसले? ए हजुर, मैले थाहा पाएको छैन, त्यो सुनेको छैन।
हर्क बालेन।
हस्, यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद। र एउटा जानकारी गराउन चाहन्छु, आज 7 गते साँझ 7 बजे साथै म तपाईँलाई अब अनिल केशरी शाहलाई छोडिदिन्छु, उहाँ भर्खर आउनुभएको छ, तपाईँका केही प्रश्नहरू उहाँलाई छोडिदिन्छौँ हामी, उहाँलाई सोधिदिनु होला। अब आज 7 गते साँझ 7 बजे सातै प्रदेशका 77वटै जिल्लामा 77 पटक घन्टी बजाएर एकबद्धता कायम गरिदिनु हुनको लागि म यसै प्रेस मिट मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। यो एक वर्षै हाम्रो यात्रामा सघाउनु हुने सम्पूर्ण साथीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरू लगायत नागरिक समाजका विभिन्न महानुभावहरू र प्रेस जगत र मिडियाका सम्पूर्ण साथीहरूलाई पनि म यस अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको निरन्तरको खबरदारीको पनि अपेक्षा गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई एउटा प्रश्न छ सभापतिज्यू,
मैले अब फ्लोर आज भर्खरै हामीसँग जोडिनुभएका अनिल केशरी शाहलाई दिएँ। हस्, धन्यवाद।
एउटा प्रश्न छ मान्य सभापतिज्यू।
अन्तिम एउटा।